नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, कार्यक्रमका लागि समय एकदमै कम छ, हामी कार्यक्रमको अन्तिम तयारीमा छौँ, त्यसकारणले आज तपाईँलाई छोटो रिमाइन्ड गराउन मात्र म उपस्थित भएको छु। आज दिनभरि जस्तै हामी माइतीघर मण्डलादेखि बानेश्वरसम्म सहभागी हुन पायौँ, म आफै पनि सहभागी हुन पाएँ र देशैभरि विभिन्न ठाउँमा जम्मा भएका आम सर्वसाधारण मानिसहरूले न्यायका लागि निर्मलालाई न्याय देऊ भन्दै भन्ने नाराका साथमा प्रदर्शनहरू गरे र स्वयं निर्मलाका मातापिता नै त्यहाँ उपस्थित हुनुभएको थियो। धेरै सङ्ख्यामा अत्यन्त ठूलो भिड जम्मा भएको थियो काठमाडौँमा, जहाँ म आफै पनि उपस्थित थिएँ, अन्य महानुभावहरू आउनुभएको थियो, त्यहाँ पुग्ने अवसर मिलेको थियो। त्यो एकबद्धता जनाउने अवसर गौरवका साथ मैले पनि प्राप्त गरेको थिएँ र त्यो सँगै देशभरिबाट आवाज निस्किएको छ। न्यायका लागि यसरी सडकमा आउनुपर्ने अत्यन्त दुःखद अवस्था हो र स्पष्ट रूपमा हामीले कार्यक्रममा पनि भन्दै आएका छौँ, सबैलाई जानकारी गराएका छौँ। प्रमाण नष्ट गर्ने काम भएको छ, गलत मान्छेलाई बलात्कारी भनेर खडा गर्ने काम भएको छ। त्यो प्रमाण नष्ट गर्ने काम कसले गर्यो ती सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा भने लगत्तै भर्खरै गृह मन्त्रालयको प्रेस विज्ञप्ति पनि आएको जानकारी मैले प्राप्त गरेको छु। त्यसलाई हेर्ने अवसर मैले पाएको छैन, कार्यक्रमको तयारीमा लाग्नु नै छ। त्यसकारणले धेरै बेर तपाईँसँग बिताउने आज अवसर जुट्ने छैन।